राजधानीको ध्वनि प्रदूषण कम गर्ने उद्देश्यले काठमाडौँ महानगरपालिकाले सुरु गरेको हर्न निषेध अभियान प्रभावकारी देखिएको छ। राजधानीका सडकमा चल्ने साना ठूला सबै प्रकारका सबै सवारी साधनहरूले हर्न कम बजाउन थालेका छन्। सोमबार राजधानीको विभिन्न ठाउँमा पुग्दा हर्न आक्कल झुक्कल मात्र बजेको सुनियो भने कतिपयले त हर्न बजाउने सवारी साधनहरूको नम्बर समेत टिपेर ट्राफिकलाई बुझाउँदै गरेको देखियो। हर्न निषेधले ध्वनि प्रदूषण कम गर्ने भएकोले पनि यो अभियानमा सकारात्मक प्रभाव परेको सर्वसाधारणको निष्कर्ष छ।
तपाईँको हर्नले त स्मरण शक्तिलाई गुमाइरहेको हुन्छ नि त, एक हिसाबले धेरै राम्रो हो। आवश्यक परे बजाउने हो नि त, जस्तै भनेको छ नि दुर्घटना हुनै लाग्यो भने बजाइदिने हो। अब हल्का टिक पारेर त बजाउन मिल्यो नि, अब ट्याट्यार टुटुरे गर्न नबजाएकै राम्रो।
यहाँ बढी गाडीको धेरै चाप नै छ, हर्न बजाउनु त्यति आवश्यक छैन। जाम भइहाल्यो भने सबैले थाहा पाउँछ, हर्न बजाउनु पर्दैन। जाम खुल्यो भने सबैले अब खोलिहाल्छ, त्यति खासै आवश्यक छैन जस्तो लाग्छ मलाई हर्न बजाउनु।
काठमाडौं उपत्यकामा साना ठूला गरी दैनिक 7 देखि 8 लाख सवारी साधन गुड्छन्। यी सवारी साधनले अनावश्यक रूपमा उत्पन्न गर्ने ध्वनिका कारण मानव स्वास्थ्यमा गम्भीर असर पार्ने गरेको विशेषज्ञको भनाइ छ। सवारी साधन चालकहरूले पनि अत्यन्त आवश्यक परेको अवस्थामा मात्र हर्न बजाउने गरेको बताएका छन्।
हर्न कतिको बजाउनु भएको छ?
मैले त बजाएकै छैन।
हर्न बजाएको छैन।
बजाउनु भएको छैन। पहिला कति बजाउनुहुन्थ्यो?
पहिला त निकै बजाइन्थ्यो।
पैदल यात्रीहरूले पनि अनुशासित भएर बाटो प्रयोग गर्दै नो हर्न अभियानलाई साथ दिएको बताएका छन्।
निर्णय चाहिँ यो ध्वनि प्रदूषण घटाउनको निमित्त गरिएको जुन निर्णय सकारात्मक छ।
काठमाडौँ महानगरपालिकाले ध्वनि प्रदूषण कम गर्ने उद्देश्यले नो हर्न अभियानलाई वैशाख 1 गतेदेखि लागू गरेको हो। अनावश्यक स्थानमा हर्न बजाएमा 5000 सम्म जरिवाना गर्न सकिने अधिकार ट्राफिक प्रहरीसँग रहेको छ। यातायात व्यवस्था विभाग, काठमाडौँ महानगरपालिका र ट्राफिक प्रहरीको समन्वयमा ल्याएको यस सकारात्मक अभियानमा आम सवारी प्रयोगकर्ता र पैदल यात्रीले साथ दिन आवश्यक छ।
अहिले काठमाडौं उपत्यकामा दुई अवस्थामा मात्र हर्न बजाउन छुट छ। यदि बाटो घुमाउरो छ र दुर्घटना हुने जोखिम छ भने मात्र तपाईलाई हर्न बजाउन छुट छ, होइन भने सामान्य अवस्थामा पनि हर्न बजाएर ध्वनी प्रदूषण गर्ने छुट कसैलाई पनि छैन। न्युज 24 का लागि क्यामेरामा मदन सापकोटाका साथ रिया भण्डारी, काठमाडौँ।